आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो अहिले हामी नेपाल राष्ट्र ब्याङ्कका युनिफाइड डिरेक्टिभ्सहरूलाई समराइज गरिरहेका छौँ र आजको क्लासमा हामी डिरेक्टिभ नम्बर 9, 10 र 11लाई डिस्कसन गर्नेछौँ। म अलिकति क्विकली क्लासेसहरू लिने ट्राई गरिरहेको छु यो डिरेक्टिभ्सहरूको केसमा, because हामीले धेरै कुराहरू कभर गर्नु छ र यसको डिटेल पार्टहरू त हामीले हरेक क्लासमा, चाहे त्यो बाफिया पढ्दाखेरि पनि डिस्कसन गरेका छौँ र तपाईँको नेपाल राष्ट्र बैंक एक्ट पढ्दाखेरि पनि अलरेडी डिस्कसन गरिसकेका छौँ। तर पनि म तपाईँलाई ट्राई गरिरहेको छु हरेक कुरा बुझाउने है त। अनि मैले बारम्बार अर्को कुरा पनि तपाईँहरूलाई रिपिट गरिरहेको छु कि यही एनआरबी युनिफाइड डिरेक्टिभ पढेर भन्दा पनि तपाईँहरूले एमसिक्यूबाट पनि गर्न सक्नुहुन्छ। फिनान्कोनोमी नेपालमा गएर त्यसपछि तपाईँको त्यहाँ यसरी छ है फिनान्कोनोमी नेपाल। सो यहाँ गइसकेपछि तपाईँको यसरी कोर्सेस भन्ने छ। यहाँ कोर्सेसमा गएर हेर्नुभयो भने तपाईँले MCQ on 2082 NRB unified directives भनेर यो भित्र छ। सो यो भित्र हजारौं क्वेसन्सहरू छन् जसले तपाईँको 2082 एनआरबी युनिफाइड डिरेक्टिभलाई कभर गर्छ र त्यो एमसिक्यूमा तपाईँले गलत गर्दाखेरि पनि केही अप्ठ्यारो हुँदैन, गलत गर्यो भने पनि उसले आन्सर जस्टिफाई गरेर यो करेक्ट हो, यो गलत किन भयो भन्ने कुरा पनि जस्टिफाई गर्छ, जसले गर्दाखेरि तपाईँको लर्निङ प्रोसेस जुन हुन्छ त्यो अझ स्मुथ हुन जान्छ। अलराइट, सो टाइम वेस्ट नगरिकन हामी सिधै आजको एजेन्डातर्फ जाऊँ। Directive number 9। So एकैछिन तपाईँहरूले सरर हेर्ने हो भने हरेक डिरेक्टिभले नेपाल राष्ट्र ब्याङ्कको हरेक निर्देशनले चाहिँ ब्याङ्कलाई कसरी चलाउनु पर्छ भन्ने कुराहरू सिकाइरहेको छ होइन। अब डिरेक्टिभ नम्बर 9 ले चाहिँ के इन्स्ट्रक्सन दिँदैछ ब्याङ्क तथा वित्तीय संस्थालाई भन्दाखेरि, हेर तिमीहरूले तथ्याङ्क बुझाउनु पर्छ, किनकि हामीले त म्याक्रो इकोनोमिक इन्डिकेटरहरू बनाउँछौँ होइन। राष्ट्र ब्याङ्कले भन्छ हामीले त इन्फ्लेसनका दरहरू बनाउँछौँ, ब्याज दर सम्बन्धी रिपोर्टहरू बनाउँछौँ, क्रेडिट डिसबर्समेन्ट सम्बन्धी रिपोर्टहरू बनाउँछौँ होइन, प्राइभेट सेक्टर ग्रोथ कति भइरहेको छ, डिपोजिट सेक्टर ग्रोथ कति भइरहेको छ, ब्याङ्क तथा वित्तीय संस्थाको बेस रेट कस्तो छ, कर्जाको रेट कस्तो छ, यो सबै कुराहरू हामीले मन्थली रूपमा निकाल्नुपर्छ, यो तथ्याङ्क निकाल्नुपर्छ। अब यो तथ्याङ्क निकाल्दाखेरि हामी आफै त चमत्कार हिसाबले निकाल्ने होइनौँ, तिमीहरूले नै हामीलाई डेटा प्रोभाइड गर्नुपर्छ होइन। सो त्यो डेटाहरू चाहिँ राष्ट्र ब्याङ्कले भन्छ कि सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाले हामीलाई स्ट्याटिस्टिकल डेटाहरू चाहिँ प्रोभाइड गर्नुपर्छ, अर्थात् रिपोर्टहरू प्रोभाइड गर्नुपर्छ भन्ने कुराहरू आएको छ। राष्ट्र ब्याङ्कले एउटा फर्मेट दिन्छ र त्यो फर्मेटमा सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाले त्यो रिपोर्टहरू बुझाउनु पर्ने हुन्छ। सो युजली पोर्टल मार्फत विवरणहरू अपलोड गर्न लगाउँछ। सुपरभाइजरी इन्फर्मेसन सिस्टम सफ्टवेयरको प्रयोग गरी तोकिएका रिटर्न्सहरू पठाउनु पर्नेछ भन्ने कुराहरू राखेको छ। अब कस्तो कस्तो रिपोर्टहरू कुन कुन डेडलाइनहरू दिइएको छ, जस्तै डेली लिक्विडिटी रिपोर्ट हो भने अर्को कार्यदिनको दिउँसो 12 बजेसम्म चाहिँ डेली लिक्विडिटी रिपोर्टहरू राष्ट्र ब्याङ्कमा पठाउनुपर्छ। र इन्टर ब्याङ्क ट्रान्जेक्सन भइरहेको छ भने त्यस्तो केसमा चाहिँ कारोबार सम्पन्न हुनासाथ तत्काल सुपरभाइजरी इन्फर्मेसन सिस्टम पोर्टल मार्फत डेटाहरू चाहिँ प्रोभाइड गर्नुपर्छ। अब यो डेटा प्रोभाइड गर्नका निमित्त प्रत्येक ब्याङ्कले तथ्याङ्क पठाउनका लागि एकजना छुट्टै पद अधिकारी अर्थात् रिपोर्टिङ अफिसर तोक्नु पर्नेछ। निजको नाम, फोन नम्बर र इमेल ठेगाना राष्ट्र ब्याङ्कको रिपोर्टिङ पोर्टलमा सदैव अपडेट राख्नुपर्नेछ। विवरण पठाउँदा सोही व्यक्तिको नाम र सम्पर्क उल्लेख हुनुपर्छ भनेर राखेको छ। साधारणतया पोर्टलबाट पठाइएको विवरण नै मान्य हुन्छ, तर यदि राष्ट्र ब्याङ्कको सुपरिवेक्षण विभागले मागेको खण्डमा तथ्याङ्कको स्ट्याटिस्टिक जुन डेटा छ त्यसको हार्ड कपीमा पनि सम्बन्धित अधिकृतको हस्ताक्षर र छाप लगाएर बुझाउनु पर्नेछ भन्ने कुरा पनि प्रष्ट रूपमा आएको छ। संस्थाको विवरण, एन्टिटी डिटेल्स, प्रोफाइल्सहरू तोकिए अनुसार एसआइएस सुपरभाइजरी इन्फर्मेसन सिस्टम पोर्टलमा नियमित रूपमा अपडेट गरिरहनु पर्नेछ भन्ने कुराहरू राखेको छ। यदि कुनै संस्थाले तोकिएको समयभित्र तथ्याङ्क नपठाएमा वा बारम्बार गलत तथ्याङ्क रङ डेटा पठाएमा त्यस्तो संस्थालाई ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 100 बमोजिम कारवाही र हर्जना गरिनेछ भन्ने कुराहरू पनि प्रष्ट राखेको छ। सो यसमा मुख्य कुराहरू के हो भने रिपोर्टिङमा ढिलाइ हुनुलाई अनुशासनहीनता मानिन्छ।
गलत डेटा पठाउँदा देशको मौद्रिक नीति विश्लेषणमा असर पर्ने भएकाले यसमा कडा जरिवानाहरू पनि राखेको छ र 2078 असार 1 गतेदेखि नै सबै रिटर्नहरू एसआइएस अर्थात् सुपरभाइजरी इन्फर्मेसन सिस्टम पोर्टलमा अनिवार्य गरिएको छ भन्ने कुरा पनि रहेको छ। सो यो थियो हाम्रो directive number 9। So directive number 9 मा त्यति धेरै तपाईँहरूले टेन्सन लिइराख्नु चाहिँ पर्दैन, स्ट्याटिस्टिकल डेटा रिपोर्ट सम्बन्धी रहेको छ है त। अब हामी जान्छौँ डिरेक्टिभ नम्बर 10, जसमा संस्थापक सेयर जुन प्रमोटर सेयर्सहरू, फाउन्डर भन्दा नि better word is promoter. So यदि जुन प्रमोटर सेयरहरूको बिक्री वितरणदेखि लिएर त्यस्ता कुराहरू चाहिँ यसमा रहेको छ। सो प्रमोटर सेयर भनेको तपाईँलाई थाहा छँदैछ। सो ब्याङ्क तथा वित्तीय संस्था ओपन गर्दाखेरि चाहिँ मुख्य फाउन्डर नै भनिन्छ नि होइन। सो त्यही भएर यो फाउन्डर वर्ड आएको हो कि है। सो त्यसको सेयरहरू कसरी, त्यसको प्रावधान के छ भन्ने कन्सर्न छ। सबभन्दा पहिला के भनेको छ भने डेथ अर पार्टिसनमा के हुन्छ, मृत्यु वा पारिवारिक अंशबन्डा सम्बन्धी व्यवस्था रहेको छ। यदि कुनै संस्थापकको मृत्यु भएमा वा प्रचलित कानुन बमोजिम पारिवारिक अंशबन्डा भएमा सेयर हकवालाको नाममा नामसारी गर्न सकिन्छ, यसमा केही प्रब्लम छैन। यसरी नामसारी भएको 15 दिनभित्र राष्ट्र ब्याङ्कलाई अनिवार्य रूपमा जानकारी चाहिँ दिनुपर्छ भनेर भनेको छ है त। सो यो फर्स्ट पार्ट थियो यदि डेथ अर अंशबन्डामा गयो भने। दोस्रो चाहिँ संस्थापक सेयर खरिद बिक्रीको प्रक्रिया, procedure for sale or purchase. So संस्थापक सेयर खरिद बिक्री वा नामसारी गर्नु अघि राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति अनिवार्य छ। सो यदि प्रमोटर सेयरहरू किन्नु पर्यो या बेच्नु पर्यो भने राष्ट्र ब्याङ्कको प्रायर एप्रुभल चाहिन्छ। यसका लागि ब्याङ्कको सञ्चालक समितिले सिफारिस सहित राष्ट्र ब्याङ्कमा निवेदन दिनुपर्छ भनेर राखेको छ। तर यदि खरिद गर्ने र बिक्री गर्ने दुवै संस्थापक नै हुन् र कारोबार रकम बैंकको चुक्ता पुँजीको 2% भन्दा कम छ भने राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति आवश्यकता पर्दैन। कन्डिसन हेर्नुहोस् है, यदि खरिद गर्ने र बिक्री गर्ने दुईटै संस्थापक हुन्, एउटा प्रमोटरको सेयर अर्को प्रमोटरले किन्दैछ र 2% तपाईँको चुक्ता पुँजी पेड अफ क्यापिटलको 2% भन्दा कमको ट्रान्जेक्सन हुँदैछ भने त्यस्तो केसमा चाहिँ राष्ट्र ब्याङ्कको स्वीकृति लिइराख्नु परेन, तर कारोबार भएको 15 दिनभित्र राष्ट्र ब्याङ्कलाई जानकारी चाहिँ दिनुपर्छ। संस्थापकले सेयर बेच्दा पहिलो हक आफ्नै समूहका अन्य संस्थापकहरूलाई दिनुपर्छ। राष्ट्रिय स्तरको पत्रिकामा 35 दिने सूचना निकालेर संस्थापकहरूले किन्न नचाहेको प्रमाणित भएपछि मात्र बाहिरी व्यक्ति वा संस्थालाई बेच्न पाइन्छ। हेर्नुहोस् है, प्रमोटरले सकेसम्म 35 दिनको सूचना निकाल्नु पर्यो र आफ्नै समूहका अन्य संस्थापकलाई किन्नलाई चाहिँ इन्करेज गर्नु पर्यो। तब उनीहरूले किनेन भने मात्रै बाहिरको व्यक्तिलाई चाहिँ बेच्न पाइन्छ। हेर्नुहोस् प्रमोटर सेयरमा कति झन्झट छ। त्यसपछि चाहिँ राष्ट्र ब्याङ्कले स्वीकृति दिएको 3 महिनाभित्र सेयर बिक्री नामसारी सम्पन्न गरिसक्नुपर्छ, अन्यथा सो स्वीकृति स्वतः रद्द हुनेछ, फेरि अघि स्वीकृति लिनुपर्ने हुन्छ। हेर्नुहोस् त, त्यो पनि झन्झटिलो छ। अब सेयर खरिद गर्न नपाउने डिस्क्वालिफाइड को को हुन्छ? एक, कालो सूचीमा रहेका व्यक्तिहरू, कर्जा सूचना केन्द्रको कालो सूचीमा परेका व्यक्ति सूचीबाट हटेको 3 वर्ष नपुगेको भए उनीहरूले किन्न पाउँदैन। सोही ब्याङ्कको आन्तरिक वा बाहिरी लेखा परीक्षक, कानुनी सल्लाहकार वा ब्याङ्कसँग ठेकापट्टामा संलग्न व्यक्तिहरूले किन्न पाउँदैन। कर चुक्ता नगरेको वा स्थायी लेखा नम्बर नियमित नगरेको व्यक्तिहरूले पाउँदैन। अदालतबाट ब्याङ्किङ वा अन्य कसुरमा बेइमानी वा बदनियत प्रमाणित भएको व्यक्तिले किन्न पाउँदैन। धितोपत्र दलाल अर्थात् ब्रोकर, बजार निर्माता, मार्केट मेकर वा सहकारी संस्थाहरूले किन्न पाउँदैन। सोही ब्याङ्कबाट ऋण लिएको वा कुनै प्रकारको वित्तीय स्वार्थ जोडिएको व्यक्ति, लघुवित्तको हकमा यो खुल्लो छ, तर बाहिरी स्वार्थ जोडिएको व्यक्तिले चाहिँ किन्न पाउँदैन। प्रहरी प्रतिवेदनमा आपराधिक पृष्ठभूमि अर्थात् क्रिमिनल रिपोर्ट देखिएको र सजाय भुक्तान गरेको 5 वर्ष नपुगेको व्यक्तिले पनि किन्न पाउँदैन। विगत 2 वर्षदेखि सञ्चित नाफामा नरहेको कम्पनीले पनि सेयर किन्न पाउने छैन भन्ने कुराहरू प्रष्ट रूपमा लेखेको छ। संस्थापक सेयर खरिद गर्नेले लगानी गर्ने रकमको आय स्रोत अर्थात् सोर्स अफ इन्कम अनिवार्य खुलाउनु पर्छ। सेयर किन्नका लागि ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण वा सापटी लिन पाउने छैन। सो यो प्रमोटर सेयरमा अर्को झन्झट छ कि त्यो सेयर किन्नका निमित्त ऋण वा सापटी लिएर चाहिँ सेयर किन्न चाहिँ पाउने छैन भन्ने कुराहरू पनि आएको छ। संस्थापक सेयरलाई पब्लिक सेयरमा बदल्न देहाएका शर्तहरू पुरा हुनुपर्छ। अब प्रमोटर सेयरबाट अर्डिनरी सेयरमा चेन्ज गर्नु पर्यो भने यो शर्तहरू पुरा हुनुपर्छ। एक, बैंक सञ्चालन भएको कम्तीमा 10 वर्ष पुरा भएको हुनुपर्छ। संस्थापकको हिस्सा, प्रमोटरको हिस्सा कम्तीमा पनि 51% अनिवार्य रूपमा कायम रहेको रहनु पर्यो। एक पटकमा बढीमा 10% सम्म मात्र परिणत गर्न सकिने। यसका लागि सञ्चालक समिति र साधारण सभा एजिएमबाट विशेष प्रस्ताव पारित गरी राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्ने हुन्छ भन्ने कुराहरू रहेको छ। अलराइट, तब मात्रै के हुने रहेछ त, प्रमोटरबाट तपाईँको अर्डिनरी सेयरमा कन्भर्ट गर्न मिल्छ। अन्य महत्त्वपूर्ण प्राविधिक नियमहरू हेर्नुहोस्। संस्थापक सेयर खरिद बिक्री पछि कायम हुने संस्थापकहरू अर्थात् प्रमोटरहरू मध्ये कम्तीमा पनि 1/3 सदस्य ग्रेजुएट हुनुपर्छ भन्ने पनि कन्सर्न आएको छ है। सो जति पनि प्रमोटर सेयर्सहरू छन् त्यो प्रमोटर सेयर्समा 1/3 पिपलहरू चाहिँ ब्याचुलर, कम्तीमा ब्याचुलर पढेको हुनुपर्ने हुन्छ। ब्याङ्कहरूले एक अर्कोमा क्रस होल्डिङ अर्थात् एक अर्काको सेयर स्वामित्व हुने गरी लगानी गर्न पाउने छैनन् पनि प्रष्ट रूपमा आएको छ। यदि ब्याङ्कलाई पुँजीकोष पुर्याउन आवश्यक भएमा संस्थापकले हकप्रद सेयरका लागि अग्रिम रकम जम्मा गर्न सक्छन्। यस्तो रकममा ब्याज पाइँदैन र यो फिर्ता लिन पनि पाइँदैन भनेर पनि प्रष्ट रूपमा राखेको छ। सेयर खरिद गर्ने संस्था भएमा त्यसको अन्तिम हितग्राही अर्थात् अल्टिमेट बेनिफिसियल अनरको पहिचान गरी 90 दिनभित्र विवरण बुझाउनु पर्नेछ भन्ने कुराहरू पनि प्रष्ट रूपमा आएको छ। सो यदि राष्ट्र ब्याङ्कको स्वीकृति बिना संस्थापक सेयरको लगत कट्टा गरेमा वा नामसारी गरेमा त्यस्तो ब्याङ्कलाई राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 100 बमोजिम कडा कारबाही र जरिवाना हुनेछ भन्ने कुराहरू आएको छ। नियम मिचेर सेयर किन्ने व्यक्ति 5 वर्षसम्म कुनै पनि ब्याङ्कको सञ्चालक हुन पाउने छैन पनि प्रष्ट रूपमा राखेको छ। अलराइट, सो यो थियो हाम्रो तपाईँको डिरेक्टिभ नम्बर 10। अब हामी सिधै डिरेक्टिभ नम्बर 11 मा जान्छौँ, जुन छ कन्सोर्टियम फाइनान्सिङ सम्बन्धी व्यवस्था छ। सो कन्सोर्टियम फाइनान्सिङ के हो भन्दाखेरि सामान्यतः दुई वा दुई भन्दा बढी इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाहरूले आपसमा समझदारी र सम्झौता गरी एउटै ग्राहक, फर्म, कम्पनी वा परियोजनालाई संयुक्त रूपमा प्रवाह गर्ने कर्जालाई कन्सोर्टियम भनिन्छ। सो मानव मैले अस्ति नै उदाहरण दिएको थिएँ, एनसेलले लोन माग्न आयो हैन। सो एनसेलले मानव 5 अर्ब लोन माग्न आएको छ। अब एउटै ब्याङ्कले 5 अर्ब कर्जा दिन सक्दैन। सो अब दुई तीनवटा ब्याङ्क मिलेर एनसेललाई कर्जा दिन खोज्यो भने यस्तो कर्जालाई चाहिँ कन्सोर्टियम फाइनान्सिङ भनिन्छ। कन्सोर्टियममा गयो नि त, धेरै ब्याङ्क मिलेर एउटै ग्राहकलाई, एउटै ग्राहक, एउटै फर्म, कम्पनीलाई चाहिँ परियोजनाका निमित्त संयुक्त रूपमा कर्जा प्रवाह गर्ने प्रोसेसलाई कन्सोर्टियम भनिन्छ भनेर भनेको छ। नेपालमा 2 अर्ब भन्दा माथिका कर्जाहरू अनिवार्य रूपमा कन्सोर्टियममा जानै पर्छ। सो 2 अर्बसम्म कुनै एउटा पर्टिकुलर ब्याङ्कले कर्जा दिन पायो, जस्तै एनसेलले 1 अर्ब माग्न आयो भने कुनै एउटा पर्टिकुलर ब्याङ्कले मै दिइदिन्छु ल 1 अर्ब भन्न पायो। सो 2 अर्बसम्म माग्न आयो भने 1.5 माग्न आयो भने पनि यस्तो केसमा पनि पायो। तर 2 अर्ब क्रस हुने बित्तिकै के गर्नु पर्यो त भन्दाखेरि कम्तीमा पनि कन्सोर्टियममा जानुपर्छ। ए भन्न खोजेको के हो भने एउटै ब्याङ्कले दिन मिल्दैन, धेरै ब्याङ्क मिलेर मात्रै त्यस्तो कर्जाहरू प्रवाह गर्नुपर्छ। हुन त अब एसओएल लिमिट लाग्ला नलाग्ला त्यो अलग कुरा हो। एसओएल बाहेक पनि 2 अर्बभन्दा माथि कर्जा जाने बित्तिकै कन्सोर्टियम गर्नै पर्छ भन्ने कुराहरू रहेको छ। ठिक छ। सो अब कन्सोर्टियमका पनि टाइपहरू छन्, एक एक गरेर डिस्कसन गरौँ। एउटालाई भनिन्छ लुज कन्सोर्टियम। सहवित्तीयकरण समूह गठन नगरी एउटै परियोजनाका लागि पारिपासु समान अधिकारको माध्यमबाट सुरक्षण कायम गरी दुई वा सोभन्दा बढी संस्थाले प्रवाह गरेको कर्जालाई लुज कन्सोर्टियम भनिन्छ। यो भनेको के हो एकैछिन बुझ्ने ट्राई गरौँ। सो मानौँ एउटा कस्टमर आउनुभयो, उहाँले 50 करोडको कर्जा माग्नुभयो। अलराइट, सो यसमा त कन्सोर्टियम गर्नै पर्छ भन्ने त छैन नि त। अब कन्सोर्टियम भने के हो अहिले बुझौँला, त्योभन्दा पहिला लुज कन्सोर्टियम बुझौँ। सो ऊ मान्छेले के गर्यो भने 50 करोडको लोन माग्न आउनुभयो तपाईँको ब्याङ्कमा। सो यो तपाईँको ब्याङ्क छ नेपाल ब्याङ्क होइन। अनि उहाँले के भन्नुभयो भने ओके तपाईँसँग 50 करोड माग्नुभयो, तपाईँकोमा धितो राखेको छ होइन, आफ्नो कोलेट्रल चाहिँ नेपाल ब्याङ्कमा राख्नुभयो। अब त्यही व्यक्ति पछितिर कर्जा माग्नलाई फेरि आरबिबी ब्याङ्क पनि जानुभयो, राष्ट्रिय वाणिज्य ब्याङ्क पनि जानुभयो। सो यहाँ गएर पनि के माग्नुभयो भन्दाखेरि 25 करोड कर्जा माग्नुभयो।
अब राष्ट्रिय वाणिज्य ब्याङ्कले त्यस्तो राम्रो धितो दिएको छैन, तर के भइरहेको छ भने धितो उहाँको ठुलो प्रोपर्टी चाहिँ नेपाल ब्याङ्कमा रहेको छ। सो राष्ट्रिय वाणिज्य ब्याङ्कले जब क्रेडिट इन्फर्मेसन रिपोर्ट निकाल्यो कर्जा सूचना केन्द्रबाट, र त्यो मान्छेले पनि डिक्लेयर गरेको थियो कि मैले 50 करोडको कर्जा लिएको छु नेपाल ब्याङ्कबाट। सो यस्तो केसमा के भयो भने ओके फाइन, सो नेपाल ब्याङ्कमा चाहिँ 50 करोड लिएको छ भन्ने देखियो कर्जा सूचना केन्द्रको सिआइसी रिपोर्टमा। अब के हुन्छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ नेपाल ब्याङ्क लिमिटेडसँग के माग्छ त, नो अब्जेक्सन लेटर पनि माग्छ। हुन त 1 करोड भन्दा माथिको सबै कर्जाहरूमा नो अब्जेक्सन लेटर त मागिहाल्छ होइन। So let's say no objection letter माग्यो। नो अब्जेक्सन लेटर मागिसकेपछि अर्को कुरा पनि हुन्छ। के हुन्छ भन्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्कले यो क्लाइन्टलाई भन्छ कि हामी पारिपासु गर्न चाहन्छौँ नेपाल ब्याङ्क लिमिटेडको सँग भन्छ। What is a पारिपासु भन्दाखेरि यहाँ त तपाईँले हामीलाई राम्रो कोलेट्रल दिनुभएको छ या छैन, तर जुन नेपाल ब्याङ्क लिमिटेडमा राखेको तपाईँको कोलेट्रल छ नि, त्यो कोलेट्रल झिकेर हामीलाई दिनुहोस् भन्दाखेरि त तपाईँले ल्याउन सक्नुहुन्छ, ल्याउन सक्नुहुन्न। मानव नेपाल ब्याङ्क लिमिटेडलाई चाहिँ 1 अर्ब बराबर या 1.5 अर्ब बराबरको कोलेट्रल दिएको थियो, तर पनि त्यहाँबाट 50 करोडको मात्र ऋण निकालेको थियो। अब नेपाल ब्याङ्क लिमिटेडलाई या त उहाँले के गर्नु पर्यो, पुरा 50 करोड तिर्नु पर्यो र यो धितो लगेर राष्ट्रिय वाणिज्य ब्याङ्क गएर 75 करोड कर्जा मागे हुन्छ एउटा अप्सन। तर त्यो गर्न झन्झट हुन्छ। त्योभन्दा बेटर के हुन सक्छ थाहा छ? धितो यही होस्, नेपाल ब्याङ्क लिमिटेडमै होस्, या त अब पहिला कर्जा माग्न नेपाल ब्याङ्क लिमिटेड जाने, मलाई 25 करोड अझ थपिदिने भन्ने, नेपाल ब्याङ्कले भन्न सक्छ सर अहिले हामी दिन सक्दैनौँ तपाईँलाई 25 करोड, सो तपाईँ अरू ठाउँमा अप्लाई गर्दै गर्नुहोस्, तपाईँको धितोको समस्या होइन, तपाईँलाई अहिले हामीलाई 25 करोड दिनलाई हामीसँग त्यत्रो पैसा चाहिँ छैन होइन, अहिले त्यसरी कर्जा प्रवाह गर्न सक्दैनौँ भनेर रिप्लाई दियो। र कतै यता ब्याज अलिकति तलमाथि पनि भएको हुनसक्छ। र त्यो व्यक्तिले आरबिबीलाई एप्रोच गर्यो, आरबिबीलाई भन्छ कि मलाई 25 करोड चाहियो, आरबिबीले भन्छ ओके दिन्छु तर धितो भन्दाखेरि ऊ त्यो मान्छेले भन्छ धितो त मेरो फेरि नेपाल ब्याङ्क लिमिटेडमा छ होइन, सो त्यो धितो 1.5 अर्बको छ मेरो, धितो चाहिँ नेपाल ब्याङ्कमा छ। सो यस्तो केसमा के गर्ने त, अब यो धितो निकाल्न सक्दैन भन्दाखेरि आरबिबीले कर्जै नदिने हो त भन्दाखेरि त्यस्तो पनि हुँदैन। सो यही एग्रिमेन्टलाई पारिपासु भनिन्छ। सो पारिपासु भनेको के हुन्छ भने कर्जा त राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि 25 करोड दिइदिन्छ, तर कुन धितोको आधारमा भन्दाखेरि यही 1.5 अर्बको जुन धितो नेपाल ब्याङ्कसँग छ नि यो मान्छेको, त्यही धितोको आधारमा एउटा एग्रिमेन्ट हुन्छ यो दुईटा ब्याङ्कको है। सो नेपाल ब्याङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको बीच एउटा डकुमेन्टमा पारिपासु सम्झौता हुन्छ। भन्न खोजेको के हो भने यो धितोमा यो ब्याङ्कको पनि इक्वल राइट छ, यो ब्याङ्कको पनि इक्वल राइट छ भन्ने एउटा एग्रिमेन्ट हो, त्यसलाई नै पारिपासु भनेर भनिन्छ। भोलिको दिनमा यदि यो क्लाइन्ट डुब्यो रे भने त्यस्तो केसमा चाहिँ प्रपोर्सनेट रूपमा चाहिँ त्यो डिफल्ट एमाउन्टलाई उठाइन्छ, ठिक छ। सो यस्तो एग्रिमेन्टलाई चाहिँ हामी पारिपासु एग्रिमेन्ट भनेर भनिन्छ। सो धितो सबै ब्याङ्कमा धितो नै राख्नुपर्छ भन्ने छैन, चाहेको खण्डमा यही धितो जुन नेपाल ब्याङ्क लिमिटेडले राखेको धितो छ, यही धितोलाई चाहिँ के राख्न सकिन्छ त, यही धितोको आधारमा राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि यो व्यक्तिलाई चाहिँ कर्जा दिन सक्छ। यही एग्रिमेन्ट गराउनु पर्यो भने त्यसलाई पारिपासु एग्रिमेन्ट भनेर भनिन्छ, बुझ्नुभयो? तर त्यसका निमित्त नेपाल ब्याङ्क लिमिटेडले पनि रेडी हुनु पर्यो, त्यही भएर नो अब्जेक्सन लेटर पनि दिनु पर्यो र पारिपासु पनि साइन गर्नलाई उसले रेडी हुनु पर्यो। सो पारिपासु समान अधिकार भनेको कुरा चाहिँ त्यो हो। यस्तो टाइपको कन्सोर्टियमलाई लुज कन्सोर्टियम भनेर भनिन्छ। हुन त यहाँ पनि के भयो त भन्दाखेरि एउटै ग्राहकलाई या एउटै कम्पनीलाई चाहिँ दुईटा ब्याङ्कले मिलेर नै कर्जा दिएको हो नि त। तर यहाँ एउटा कुरा मात्रै यस्तो पारिपासुमा के मात्रै भएको छ भने यो रेगुलेसन राष्ट्रिय वाणिज्य ब्याङ्कले नै गरिरहेको छ, यहाँको कर्जाको रेगुलेसन नेपाल ब्याङ्क लिमिटेडले नै गरिरहेको छ। सो यो जुन 50 करोड दिएको थियो यसको कम्प्लिट रेगुलेसन नेपाल ब्याङ्कले गर्दैछ यो क्लाइन्टलाई, यो 25 करोडको कम्प्लिट रेगुलेसन राष्ट्रिय वाणिज्य ब्याङ्कले गर्दैछ यो क्लाइन्टलाई। तर यिनीहरूको सम्झौता के को लागि मात्रै हो भन्दाखेरि धितोको लागि मात्रै सम्झौता हो। यो दुईटा ब्याङ्कको सम्झौता के को लागि मात्रै हो? केवल कोलेट्रलका लागि मात्रै हो भने त्यसलाई हामी लुज कन्सोर्टियम भन्छौँ। यस्तो केसमा पनि दुई ब्याङ्क, दुई या दुई भन्दा बढी ब्याङ्क मिलेर एउटै क्लाइन्टलाई कर्जा त दिइरहेका छन्, तर आफ्नो आफ्नो कर्जालाई आफै आफै म्यानेज गरिरहेका छन्। केवल उनीहरूको कन्सर्न भनेको कोलेट्रलमा छ, कोलेट्रलमा मात्र उनीहरू सहमति गरेर गइरहेका छन् भने यस्तो टाइपको कन्सोर्टियमलाई के भनिने रहेछ त? लुज कन्सोर्टियम भनिन्छ।
तर अर्को कन्सोर्टियम भने के हो त? सामान्यतः what is a consortium? Loose बाहेकको अर्को कन्सोर्टियम भने के हो भन्दाखेरि एक्ज्याक्ट सेम थिङ हो। एनसेलले 5 अर्ब लोन माग्न आउनुभयो, नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यसपछि नबिल ब्याङ्क, त्यसपछि ग्लोबल आइएमई, यिनीहरू सबैले एक एक अर्ब दिन्छु, 1 अर्ब यसले दिन्छु भन्यो, 1.5 अर्ब म दिन्छु, 1.5 अर्ब म दिन्छु भन्दैछन्। सो 3 1 4, सो यहाँ 1 अर्ब भयो अरे। अब के हुन्छ थाहा छ? सो यस्तो केसमा चाहिँ 5 अर्ब जुटायो। सो यस्तो केसमा चाहिँ एउटा लिड ब्याङ्क आउनुपर्छ र त्यो लिड ब्याङ्कले यो कर्जालाई म्यानेज गर्ने सबै जिम्मा लिड ब्याङ्कको हुन्छ। अब यहाँ पाँचै ब्याङ्कले त्यो एनसेललाई दुःख दिने होइन कि, सो एनसेललाई चाहिँ पाँचै ब्याङ्कले म्यानेज गर्ने होइन कि, यस्तो केसमा चाहिँ एउटा लिड ब्याङ्क हुन्छ। लिड ब्याङ्कले नै यो सम्पूर्ण 5 अर्बको कर्जालाई चाहिँ म्यानेज गर्ने र एनसेलसँग डिल गर्ने काम त्यही लिड ब्याङ्कले गर्छ। जबकि अघिको लुज कन्सोर्टियममा चाहिँ त्यस्तो होइन, त्यो कोलेट्रलको केस मात्रै हो होइन। सो यसमा चाहिँ कन्सोर्टियममा चाहिँ एउटा लिड ब्याङ्क निस्किन्छ र लिड ब्याङ्कले नै यो एन्टायर पोर्टफोलियो कन्सोर्टियमलाई चाहिँ डिल गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? सो यो चाहिँ तपाईँको के हो त भन्दाखेरि कन्सोर्टियम पहिले तल। सो सायद तपाईँले पारिपशुको कन्सेप्ट बुझ्नुभयो, लुज कन्सोर्टियम भनिन्छ। अब कन्सोर्टियमको लागि सहभागिता र योग्यताको कुरा छ। राष्ट्र ब्याङ्कका इजाजत पत्र प्राप्त क, ख र ग वर्गका संस्थाहरू यसमा सहभागी हुन पाउँछन्। Hydro Electricity Investment and Development Company Limited HIDCL ले सम्बन्धित क्षेत्रमा भाग लिन पाउनेछ भनेर पनि राखेको छ है त। सो केवल क, ख र ग मात्र होइन कि Hydro Electricity Investment and Development कम्पनीले पनि कन्सोर्टियम लोन दिनलाई चाहिँ भाग लिन पाउँछ भन्ने कुरा पनि राखेको छ, तर कुनै सम्बन्धित क्षेत्रमा मात्र है त। कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष पनि सहभागी हुन सक्छन्, तर समूहको अगुवा संस्था लिड ब्याङ्क भने अनिवार्य रूपमा ब्याङ्क वा वित्तीय संस्था नै हुनुपर्छ। सो बेसिकली के हो, सबैसँग पैसा छ के, Hydro Electricity Investment and Development कम्पनीसँग नि पैसा छ, कर्मचारी सञ्चय कोषसँग नि पैसा छ, नागरिक लगानी कोषसँग नि पैसा छ। सो यो पैसालाई त काहीँ न काहीँ कर्जामा त प्रवाह गर्नु पर्यो होइन। यो मूल्य अब यिनीहरूले पनि मजाले के गर्न मिल्छ त, ओके सो एनसेलले 10 अर्ब माग्दैछ, म पनि दिन्छु है, म पनि कर्जा दिन्छु भनेर डाइरेक्टली कर्जा दिन त यिनीहरूले पाएन। सो कन्सोर्टियमको बेला कुनै कमर्सियल ब्याङ्कले चाहिँ अप्रोच गर्न सक्छ, हेर नागरिक लगानी कोष एनसेलले 10 अर्ब मागिरहेको छ, मेरो ब्याङ्कलाई एप्रोच गर्यो, तर मसँग 1 अर्ब मात्रै छ या 2 अर्ब मात्रै छ, सो तिमी चाहन्छौ भने तिमी पनि यो कन्सोर्टियममा सहभागी हुन सक्छौ, हामी मिलेर एनसेललाई 10 अर्बको लोन थालौँ भन्न चाहिँ मिल्छ। तर नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोषहरूले लिड चाहिँ गर्दैन है। लिड चाहिँ केले गर्नु पर्यो, ब्याङ्क वा वित्तीय संस्थाले नै त्यो कर्जालाई लिड गर्नुपर्छ भनेको छ। अब लिड र सहभागी ब्याङ्कको छनौट कसरी गर्ने त? अब मानौँ 5वटा ब्याङ्क थियो अरे, त्यो 5 मध्ये लिड ब्याङ्क को हुने भन्दाखेरि ऋणीले नै सहभागी हुने ब्याङ्क र अगुवा ब्याङ्कको प्रस्ताव गर्दछ। सो ऋणीले नै गर्ने हो कि खासमा, ठिक छ। सो सबैभन्दा बढी लगानी गर्ने वा ऋणीसँग लामो सम्बन्ध भएको संस्थालाई अगुवा ब्याङ्क तोकिन्छ। आवश्यकता अनुसार कोलिडको व्यवस्था पनि गर्न सकिनेछ। कर्जाको लागि निवेदन प्राप्त भएको र अगुवा ब्याङ्क चयन भएको 90 दिनभित्र सहभागी ब्याङ्कहरूले कर्जा स्वीकृत गर्ने वा नगर्ने निर्णय गरिसक्नुपर्ने हुन्छ। अब यो लिड ब्याङ्कको काम, कर्तव्य र अधिकार के के हुन्छ यो कुरा बुझौँ। सहभागी ब्याङ्कहरूको प्रतिनिधिको रूपमा काम गर्ने, समूहको बैठक कम्तीमा प्रत्येक 6 महिनामा एक पटक अनिवार्य रूपमा बोलाउने, परियोजना विश्लेषण गर्ने र प्रतिवेदन सहभागी सदस्यहरूलाई उपलब्ध गराउने, धितो रोक्का गर्ने र बिमा सम्बन्धी सम्पूर्ण प्रक्रिया पुरा गर्ने, कर्जाको सावा र ब्याज असुल गरी लगानीको अनुपातमा सदस्य ब्याङ्कहरूलाई बाँडफाँड गर्ने, परियोजनाको स्थलगत निरीक्षण गरी प्रगति विवरण सबै सदस्यहरूलाई दिने, राष्ट्र ब्याङ्कलाई त्रैमासिक रूपमा प्रतिवेदन बुझाउने, यो सबै काम लिड ब्याङ्कले गर्छ। अब क्लियर भयो होला लुज कन्सोर्टियम र एक्चुअल कन्सोर्टियममा के फरक रहेछ। लुज कन्सोर्टियममा केवल धितो मात्रै इक्वल राइट राखेको पारिपशु एग्रिमेन्ट गरेर, तर कन्सोर्टियममा सबै ब्याङ्कले कर्जा त दिने हो, तर सबै काम कसले गर्ने हो, लिड ब्याङ्कले नै गर्ने हो, ठिक छ। 10 ब्याङ्कले गएर एकै कर्जा एक ग्राहकसँग कर्जाको ब्याज उठाउन चाहिँ पाइँदैन।
सो सहभागी ब्याङ्कहरूको उत्तरदायित्व के छ? अगुवा ब्याङ्कलाई कर्जा सम्बन्धी काम गर्ने पावर अफ एटर्नी दिने, समूहको बैठकमा सक्रिय सहभागी हुने र तोकिएको समयमा आफ्नो हिस्साको कर्जा रकम उपलब्ध गराउने, एक्लै वा छुट्टै रूपमा कर्जा असुलीको कारबाही नगर्ने भनेर पनि आएको छ। सो एक्लै वा छुट्टै रूपमा कर्जा असुलीको कारबाही नगर्ने भन्ने कुराहरू प्रष्ट रूपमा आएको छ। अन्य ब्याङ्कमा खाता खोल्न र ऋण लिन बन्देज। सहवित्तीयकरणमा सहभागी नभएको ब्याङ्कले सोही परियोजनामा थप ऋण दिन चाहिँ पाउने छैन भन्ने कुरा चाहिँ लेखेको छ है। विशेष अवस्थामा समूहको स्वीकृति आवश्यक हुन्छ। मानव नेपाल ब्याङ्क लिमिटेड छ, राष्ट्रिय वाणिज्य ब्याङ्क छ, ग्लोबल ब्याङ्क छ। सो यिनीहरू तिनजना मिलेर एउटा कम्पनीलाई एउटा प्रोजेक्टको लागि फाइनेन्स गर्दैछ। अब यो कन्सोर्टियममा गइसकेका छन्। अब के भयो भन्दाखेरि यो प्रोजेक्टको जुन अनर छ उसले अर्को ब्याङ्कलाई एप्रोच गर्यो, नबिल ब्याङ्कलाई, सो मलाई 20 करोड दिनुहोस् भनेर। त्यस्तो केसमा दिन पाउँदैन है। उसले चाहिँ अर्को ब्याङ्कले यस्ता कर्जा, यस्तो प्रोजेक्टहरूलाई कर्जा चाहिँ दिन पाउँदैन जुन अलरेडी कन्सोर्टियममा छन्। या त के गर्नु पर्यो, यो समूहको चाहिँ एप्रुभल लिनु पर्यो है, तब मात्रै हुन्छ। ऋणीले सहवित्तीयकरणमा सहभागी नभएको ब्याङ्कमा खाता समेत खोल्न पाउने छैन भन्ने कुरा पनि प्रष्ट रूपमा लेखेको छ। अब थप कर्जा र बहिर्गमनको कुरा छ। यदि परियोजनालाई थप रकम आवश्यक परेमा समूहले निर्णय गरी साबिककै लगानीको अनुपातमा रकम थप्नुपर्छ। परियोजना सम्पन्न नभएसम्म कुनै ब्याङ्कले समूह छोड्न पाउँदैन। यदि छोड्नै परेमा अर्को सहभागी ब्याङ्कले सो हिस्सा लिन मन्जुर हुनुपर्छ वा नयाँ ब्याङ्कलाई समूहमा सामेल गराउनुपर्छ। समूहमा कुनै विषयमा मतभेद भएमा लगानीको प्रतिशत अर्थात् इन्भेस्टमेन्ट वेटेजका आधारमा बहुमतले गरेको निर्णय मान्य हुनेछ। मत बराबर भएमा अगुवा ब्याङ्कले निर्णायक मत दिन पाउनेछ। लास्ट कुरा छ रिपोर्टिङ। अगुवा ब्याङ्कले सहवित्तीयकरण कर्जाको विवरण प्रत्येक त्रैमास असोज, पुस, चैत, असार समाप्त भएको 30 दिनभित्र राष्ट्र ब्याङ्कमा बुझाउनु पर्छ भन्ने कुरा पनि राखेको छ। सो यहाँसम्म हामीले डिरेक्टिभ नम्बर 9, 10 र 11लाई चाहिँ सकायौँ। Thank you so much.